अब हाम्रो यो पार्टी हो, यसको उसले चाहिँ त्यसले चाहिँ धनियाँ टिपिरहेछ अनि हामी चाहिँ यहाँ बसेर यसो गरिरहेछौँ।
हामी पनि चाउचाउ खाएको देखाउँछौँ। पार्टी।
कालो आएको यहाँ। Welcome back new mini vlog. हामी यहाँबाट अटोमा बसेर जाने भनेको साथीहरू, भाडा सोध्न। हाम्रो ढिलोको कारणले गर्दा चाहिँ आज हामीले 100 रुपियाँ फाल्न पऱ्यो बिहान बिहानै। अनि के गर्नु, यस्तै छ। अब भोलिपल्ट छिटो उठेर छिटो सबै काम सकाएर अब तयारी गर्नेछु। आज 100 रुपियाँ गयो। यसरी चाहिँ अब यस्तो नि त बिहान बिहान उठ्यो अनि खाना पकाउँदा यताउता गर्दाखेरि सरसफाइ रुमको गर्दाखेरि भाँडा धुनु पऱ्यो, यताउता गर्दाखेरि सबै ढिला भइहाल्छ क्या कहिलेकाहीँ। अनि 9:30 बजे रेडी भएर हिँड्ने मान्छे हो, आज चाहिँ हल्का ढिला भयो, त्यही भएर हाम्रो 100 रुपियाँ पनि गयो। राम्रोसँग पढेन आएँ म चाहिँ। अब यतिबाट मेरो अफिस जान्छु, यो चाहिँ क्लास जान्छु है त। म चाहिँ अब अफिसबाट सकेर घर जाँदैछु, तर मेरो आँखा हेर्ने हुन्न यार, दिनभरि फोनमा झुन्डेर। अब चाहिँ हामी यहाँबाट जाँदैछौँ, कहाँ कहाँ जान्छौँ आज दिनभरि हो। नानी
बाई।
बाई भन्छ अहिले यार, बाई भन्छ अहिले। रुममा आएँ अनि त्यसपछि हल्का नास्ता खायौँ, त्यसपछि नास्ता खाएर अब फेरि तलतिर जाने प्लानिङमा छौँ नानी म भाइहरू।
म त उठाउन
अनि त्यही हो है त। चाहिँ हामीहरू गाई तल जाँदैछौँ।
के
आयो आयो भुट्टा मकै आयो, भुट्टा मकै आयो। ओए ल म पागल प्रेमीहरू, अग्नीहरू
यहाँ हुनुहुन्छ यहाँ।
पागल प्रेमीहरू छिटो आऊ।
म हुँ पागल प्रेमी। म तिम्रो जसले भ्लग हेरिरह त्यसको लागि म पागल प्रेमी हुँ गाइस।
अहिले त दिएँ कि के हो नि त्यसले।
म केटी खोज्दैछु, कहिले भेटा।
यसको लागि केटी खोज्न लाग्यो गाइजहरू, धेरै महिना भइसक्यो सायद मेरो भ्लग कोहीले हेर्नु भएको छ भने चाहिँ।
म त भेट्दै भेट्दैन।
योपालि चाहिँ यसलाई फिक्सै एउटी दुलै जुराइदिनु पर्यो।
बिहा हान्ने नि भनेको थिएँ, अब आउने।
अनि
भन्न पनि कालुले भने नि
अब पक पक यहाँ भ्लग हेर्छन् कोहीले,
हेरेको त झन् भन्ने हो त।
बरु बुहारीको माग गर्न।
पहिले
कोही राम्री केटीहरू छ भने चाहिँ मेरो भाइ काले काले छ तर ह्यान्डसम छ।
हेर्दैमा माया लाग्ने जस्तो छ अरे है हामी टिका दिदीको।
भाइ
हेर्दैमा माया लाग्ने जस्तो हुनुहुन्छ नि उता टिका कालो मामा भन्छ टिका दिदीले।
कसले ह्यान्डसमै छ त।
माया लाग्छ।
सबजनाले चाहिँ यसलाई छिटो छिटो फलो गरिन पार लगाइदिनु पऱ्यो भगवान्,
नबिगेर गाह्रो भयो हामीलाई।
नबिगेर गाह्रो भयो, छिटो बिकाइदियो।
भाइ साह्रो भयो नबिगेर गाह्रो भयो,
ल
भाइ कालो भयो।
भाइ कालो भयो नबिगेर गाह्रो।
ल अहिले त्यो गीतमा टिकटक बनाउने हो कि हो त? ल
विनोद
यहाँ के
नमस्ते के पहिले नमस्ते त भन्।
मेरी नानी। ल गन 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 पहिला गन, साँच्ची गन। ल यसले पैसा चोरिरहेको छ है गाइजहरू। पुग्यो खान त स्कुटीसँग मान्छे ती आउनु सकिन्थ्यो त। अँ ले क्यान्सल हान्थ्यो भ्या। ल कुरा गर अगाडि अस्ति कुरा।
हाम्रो झगडा गर्ने मुडै छैन।
झगडा गर प्लिज, झगडा गर, झगडा गर,
झगडा
झगडा गर। हाई हाई हाई।
अनि त्यसको अहिले
न्यारी पऱ्यो कि भन्ने होइन कि आज निर्वाचन पऱ्यो कि
ए ल ल निर्वाचन प्रहरी
सँग हाम्रो भेट भयो।
हाम्रो 81 जम्का भेट भयो गाइजहरू, त्यसपछि हामी यस्तो गऱ्यौँ भन्ने। भन् भन्
सिटी
सलाम साम। कोही देखिन्न नि त, कोही देखिन्न नि त।
यिनीलाई नि उनीहरू यिनीलाई नि
नै होइन नि, बाटोमा जो देखिन्छ नि त्यही भएपछि त अर्कै हुन्थ्यो त, त्यो चाहिँ होइन।
तँ त अगाडि
को ल छिट जाउँ न त, छिट जाउँ
होइन नि,
होइन
दनादन अगाडि गएर सिसी सलाम भन्ने।
कहाँ यो त सिटी
खै हेर्दै अझ आजभोलि त गाडी बसको पनि भरै छैन।
के भर ए को को गाडी आइदियो?
ओइ छिटो हो क्या?
को दिदी?
ए यिनीहरू यिनीहरू होइन त अचम्म खानु म त।
ओए को लिएर गाडी
अब चाहिँ हामी हिँड्दा हिँड्दै रात परिसक्यो, तल जाँदा जाँदै रात परिगयो।
लिएर त्यो देखा त तल गएर हामी यो खाने
अनि देख अनि चटपटे खाने हो, चटपटे त होइन यो, अलिअलि एक घन्टा चाउचाउ खाने होइन, आफू आफूले
म त
भुजहरू
भुजाहरू खाने। अनि यताको दाउरा पनि देखाएन नि, दाउरा यहाँ मेरा पछाडि छ नि, यिनी चाहिँ दाउरा हुन् सुगान रोडमा
दाउरा प्रसाद कालो प्रसाद।
कालो प्रसाद हुन्।
कालो प्रसाद
यिन दाउरा चाहिँ हाम्रोतिर अलि उखा हुन्छ, रुख बिरुवाकै दाउरा हुन्छ नि, यतातिर गुइठा भन्छ होइन, यिनलाई तराईतिर बाल्ने दाउरा गुइठा।
तिनी दाउरा
गुइठाको दाउरा हुनु
गोइठा भन्छ मोलको दाउरालाई तराईतिर होइन मोलको दाउरा।
जग्गाले एउटा समातिन देखा त जा।
के गुइठा
म देखाउँछु कहाँ
ऊ त तल छ।
सम्झल देखाउँछु, तल छन् अहिले। हामी त्यहाँ गएर गुइठा पनि देखाउनेछौँ।
चाहिँ गोइठा भन्छ हाम्रो उता गोइठा चोरेर।
हाम्रोतिर
गाई हाम्रोतिर गुइठा भन्छ, तपाईँकोतिर के भन्छ भने देखाउनु।
कमेन्ट गर्नुहोस् गाइस,
ल ल हाम्रोतिर
हाम्रो घरमा पनि बनाउँछन् यस्तै।
यो कसले बनाउँछन् न, मुख त दाउरा पाइन्छन् अनि के बनाउने त?
उसो नानी जाले समात त।
यिनीहरू 20 रुपियाँ नबिगाइन हैरान भएको थियो। मैले बिगाइदिएको छु तर बिग्यो यार।
त्यो छोटो थियो क्या पैसा अलिक छोटो थियो।
त्यो चाहिँ जा सम्झना गुइठा घिनमा दिने अहिले के अरे खाने दाब्रे छ
हात
गाइस
बुझ्यो। देखा देखा गुइठो।
गोइठा
ल यो गुइठा हो। यो
हाम्रोतिर गुइठा भन्छ नि, तपाईँकोतिर के भन्छ नि कमेन्ट गरिदिनु होला।
हाम्रोतिर चाहिँ गुइठा भन्छ। यो भैँसीको मल र परालबाट बन्छ। अनि यसमा मकैको रोटी पोलेर
साथै साथै मिसाउँछौँ।
मकैको रोटी पोलेर खान्छौँ हामी फेरि यसमा है।
अनि त्यसमा मकै
त्यसमा हेरे अरू
हाम्रोतिर तिम्रोतिर गुइठा भन्ने रहेछ नि, हाम्रोतिर यसलाई गोबर भन्छ।
तर
हाम्रोतिर प्रशस्तै दाउरा पाइन्छ, त्यसैले हामी खासै प्रयोग गर्दैनौँ।
ओए यही बिचबाट जाने हुन्थ्यो र त्यहाँ मारेर होइन।
अस्ति तोरीमा कस्तो
कस्तो हो त्यो अस्ति न, तर छेउछेउबाट गए पनि हुन्थ्यो त, छोटो बाटो पर्छ नि त यहाँबाट तल्लोबाट घुम्नुभन्दा भनेर हो गाइस। तल मल्लका आलु त त्यो भइसक्छन्, पिरालु बन्नेछन्।
के
त्यो टुबा जलेखान, टुबा जलेखान
केही छैनन् अब किन केही दियो त खने
भित्र गाना छैनन्
खन्ने हो दादा।
एउटा झ्याङ खने त कहाँबाट गाना भ्याउनु भर्खर अस्ति लगाएमा
हुनुपर्ने यार, दुईवटा भए पनि मस्ती हुन्छ नि दुई।
लगायो। अब मङ्सिरमा हो कि पुसमा हो नै, अब त यत्रै हुनुपर्ने होइन।
अहिले के लास्टै हुन्छ
अहिले उखेलिने हेर्ने हो,
घर पाइपले याद गरेर खाऊ कि छैन? उता साग र माछा मिक्स गरेर खायो।
त्यो त कहाँ भेट्दैन नै।
मैले सम्झाएको थिएँ।
अहिले त्यताबाट हामी आयौँ, दुःख गरी गर्न आयौँ, तर thank you पाएनौँ।
त्यहाँ पैसा निकालेर ल्याइदियौँ, Thank you पनि भनेन, बरु आँखा लर्काएर चाहिँ गयो।
अनि गयो। भिडियोहरू चाहिँ भनेपछि thank you भने अब कमेन्ट गर है छिटो।
यस्तो त भन्छ त्यही भन्छ अहिले।
तल हामीले कस्तो त्यो गरे म छिटो
स्टोरी पनि आयो भने त।
तैँले हामीलाई thank you पनि भनिनस् नि फक।
भन्नु भिडियो बनाइरहेको छु, त्यो बना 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 हेर भिडियो बनाइरहेको छ है। किन अह केही होइन छ, केही फरक पर्छ
सुन्नु
के बोलिदिन्छ?
त्यो होइन बोल्ने अर्को नेटवर्क।
किन बोल्छ दिदी?
हामी चाहिँ हाम्रो घुम्ने लोकेसनमा आएको छौँ। अब यहाँ फोटो भिडियो टन्नै खिच्ने हो, भ्लग पनि बनाउने हो, भिडियो पनि बनाउने हो, सर्ट रिल्स पनि बनाउने हो।
को देखाउने?
यस गजबको तोरीबारीमा छौँ, तोरी फुटेर हराभरा भइसकेको छ गाइजहरू। अनि त्यसमै तोरीमा आइसकेको छु। क्युट क्युट फोटो खिच्ने हो अहिले। पाँच छवटा रिल बनाएर जाने हो यहाँदेखि है। फाइनली अब हामी हाम्रो लोकेसनमा पुगिसक्यौँ। यो चाहिँ बसिसकेको छ। अब यहाँ बसेर चाउचाउ चटपटे खाने हो छिटो।
ल्याउ त, खै भिडियोमा देखाउने त, म भिडियो देखाउँदै त
छिटो आइजाऊ, छिटो आइजाऊ, छिटो आइजाऊ। ल देखा अब छिटो।
ए
गनिरहेको छ त्यसले। छिटो छिटो फटाफट फटाफट तानो बेटी, तानो तानो है त। आज खाने हामीले आफ्नै बारीको धनियाँहरू टिपेर मजाले
हामी भटभटेमा
पटपटेमा। यहाँ कला पनि फले खान साथीहरू, अलिअलि कला त भाम फले खानपछि जति खाए पनि हुनेछ है।
फल्या फुल लिने हो कि त्यतै पात लिने हो?
के खाऊ
यिनीका यो धनियाँ
जेल हेर्नु लैजा। यो खाने मान्छे चाहिँ यस्तै काँचै काँचै खाने मान्छे थिए, धेरै मिस गरिरहेको छु है त्यो मान्छेलाई। अब यहाँ हाम्रो बारीको यहाँ धनियाँ टिप्नु लाग्छ। यो चाहिँ आफ्नो तयारी गर्दैछ यहाँ। देखा टिभी यो निजी खाने हुन्छ फेरि एक्लै यसले। अब यहाँ मलाई यहाँ आएको कस्तो भएको छ, मिठो भएको छ चटपटे? हाम्रो चाहिँ एकदमै रमाइलो छ यहाँतिर।
लागेको छैन।
यो यसको चाहिँ गर्लफ्रेन्डको खोजीमा छ है। यो कोही गर्लफ्रेन्ड छौ भने चाहिँ तुरुन्तै यसलाई उ गर, कन्ट्याक्ट नम्बर चाहिँ पिनमा हुन्छ है साथीहरू, तल पिनमा मजाले गएर कन्ट्याक्ट नम्बर हेरिदिनु होला।
कन्ट्याक्ट नम्बर हाल्छु है म।
हाम्रो चटपटे चाहिँ मेरो चाहिँ यस्तो छ, यस्तो छु भन्ने। सनलाइट पनि एकदमै बुर्नु लाग्छ। हामी एकछिनमा छिटो छिटो गरेर फर्किने हो, फेरि आधा घन्टा भनेर हिँडेर आएको छौँ, फेरि त्यस्तै होला होइन।
मनाउनु लाग्यो अब।
अब म मेरो चटपटे बनाउँछु, मैले बनाएन, सबै बनाइसकेँ। कति बनाइस् नानी?
भरिगयो
एक डब्बा अचारमा। कालु यहाँ आइज के छिटो, भराली सबै हाले, सानो टुक्रा पनि अचार बनाउनु छ। ल ल ओए यहाँ घारिया नटिप्ने होइन है, लसुनको पात त्यहीँको मात्रै टिप्ने।
भैया
टिप वैला भयो भने टिप भइन्छ।
कहिले बनाउने हो नि उही?
यहीँ बनाउने हो क्या, भोलि म बनाउने हो।
अफिस।
भान्न आयो त एकछिन है, आएछ है नानी, आए तँलाई म थोरै अचार दिउँला कि चाख्ने भन्ने, चाख्ने अचार दिउँला है। गाइजहरू हामीले चाहिँ आज एकदमै धेरै मुलाहरू उखेल्यौँ। अनि त्यसपछि अब अचार राख्नलाई त्यो मुला चाहिँ घरतिर लगेर जान्छौँ। अनि त्यही हो, एकदमै रमाइलो भयो आज चाहिँ। तर जति रात परे पनि यस्तो उज्यालो उज्यालो भइरहेको छ कि यो ठाउँमा त, त्यो चाहिँ मलाई एकदमै बवाल खुसी लाग्छ है। अब म चाहिँ यहाँ यो मुला लगाउने मान्छेलाई चाहिँ मुला देखाउन चाहन्छु, कस्तो छ मासले मुला भन्ने है। अब चाहिँ गाइजहरू हामी रुमतिर जाँदैछौँ। यहाँ अगाडिबाट गइयो तिनीहरू, म चाहिँ यो तोरीबारीबाट सर्दै जाँदैछु। अनि कस्तो छ, ओ मम्मी लोड जान्थेँ यार, कस्तो राम्रो छ तोरीबारी। यहीँबाट जाँदैछु, यस्तो खतरा छ ल। मेरो भाइ बहिनी चाहिँ अगाडि गइसके हन, म चाहिँ पछि पछि छु। अब राति हुन लागिसक्यो, धेरै ढिला पनि भइसक्यो होइन। तलको बाटो कालो, तल बाटो आउँदाखेरि आइगएँ अनि यसरी यहाँ कपडाभरि कुरो कहाँबाट
म त देखिँदै देखिन्छ।
मेरो नानी धेरै सेतो भएपछि यस्तो हुने जान, तर देखिनु पर्ने हो क्या तिमीहरू त। ल यो होला यताउता लिएर सबै गरेर चाहिँ रुममा आइसक्यौँ।
हाई गाइज, हामी चाहिँ।
अनि आजको मेरो भ्लग चाहिँ यति नै हुनेछ। फेरि पनि अर्को भ्लगमा भेट हुनेछौँ, थाहा हुन्छ। ल भोलि चाहिँ मेरो फेरि नयाँ न्यू भ्लग आउनेछ साथीहरू। आजको लागि चाहिँ यही एन्ड गर्न चाहन्छु म। सबजनालाई बाई, सी you. लास्टसम्म मेरो भ्लग जसले हेर्नुभयो सब्सक्राइब गरिदिनु होला भन्दै सी you guys, अर्को भ्लगमा भेटौँला।